हरेक दिन हामी राशिफल, आजको शुभ समय र अशुभ समय तथा शुभ अङ्क, शुभ रङ्गको बारेमा दैनिक चर्चा गर्छौँ। हजुरहरूलाई स्वागत छ आजको भिडियोमा। नमस्कार, आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरूको जीवनमा खुसियाली छाओस्। र अब सुरु गरौँ आजको पञ्चाङ्ग। ओम नमो भगवते वासुदेवाय। आज विक्रम सम्वत 2081 साल जेठ महिना 6 गते, तदनुसार इस्वी सम्वत 2024 मे 19 तारिक आइतबार रहेको छ। आज मोहिनी एकादशी व्रत। आज वैशाख शुक्ल पक्ष एकादशी तिथि रहेको छ भने हस्ता नक्षत्र, वृष्टिकरण, वज्र योग रहेको छ। आज बिहान सूर्योदय 5:12 छ भने बेलुका साँझ सूर्यास्त 6:49 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। हजुरहरू पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। आजको विशेष काम गर्ने राम्रो समय बिहानको 10:19 देखि 11:55 सम्म रहेको छ भने नराम्रो समय अर्थात् राहुकाल आजको 5:07 देखि 6:49 सम्म रहेको छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य जीवन र अमूल्य समय आफ्नो राशिफल सुन्नका लागि लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये तपाई पनि एकजना हुनुहुन्छ। त्यसर्थ सधैँ यस्तै राशिफल सुन्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने मानवहरूको लागि आज अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तिको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। वृष राशि हुनुहुने मानवहरूको लागि आज अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। व्यापारमा तथा उद्योगतर्फ सामान्य फाइदाको योग रहेको छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नुपर्ला। त्यसर्थ हजुरहरूको आजको दिन सामान्य रहेको छ। मिथुन राशि हुनुहुने मानवहरूको लागि आज परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सानी पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ। त्यसर्थ हजुरहरूको आजको दिन अत्यन्त राम्रो रहेको छ। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्ण सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिग्रन सक्छ, सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दाखेरि फाइदा हुनेछ। सिंह राशि हुनुहुने मानवहरूको लागि आज साझेदारी काममा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाको लागि उपयोग भइएला। मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय छ। विशेष व्यक्तिलाई भेट्ने मौका आउला। ठुलै फाइदाको आश्वासन पनि पाइनेछ। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला। कन्या राशि हुनुहुने मानवहरूको लागि आज विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। आज धन लाभको सम्भावना छ। साथै टाढाको यात्रा पनि गर्ने योग रहेको छ। दिन रमाइलोसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिन्छ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। तुला राशि हुनुहुने मानवहरूको लागि आज गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्तै धन आर्जन हुने समय छ। व्यावसायिक यात्राको सम्भावना छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। वृश्चिक राशि हुनुहुने मानवहरूको लागि आज काममा माता पिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। बाध्यतामा अल्मलिनु पर्दा काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइएला। त्यसर्थ सतर्क रहनुहोला। धनु राशि हुनुहुने मानवहरूको लागि आज मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रै साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। विभिन्न भौतिक साधन जुट्नेछन्। अतिथिको रूपमा सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। मकर राशि हुनुहुने मानवहरूको लागि आज समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढ्नेछन्। जीवनसाथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्तिका विषयमा केही विवाद आउन सक्छ। अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। सजग रहनुहोला। रमाइलो यात्राको पनि अवसर छ। हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज अध्ययनमा आलस्यता छाउनेछ। व्यक्तिगत कार्यमा सफल भइनेछ। सन्तान सुख पनि प्राप्त हुनेछ। बाढीमा कुशलता आउने दिन परेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज श्रमको उच्च मूल्याङ्कन हुनेछ। पहिलेको आम्दानी प्राप्त हुनाले उत्साह जाग्नेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ। दिगो फाइदा हुने काम प्राप्त हुनेछ। यात्रा गर्दा ध्यान दिनुहोला, बाटोमा दुःख हुन सक्छ। स्वरोजगारीका निमित्त दौडधुप गर्नुपर्ने हुन सक्छ, तर आफन्तको साथ र सहयोग पाइनेछ। हजुरहरूको राशिफल जे जस्तो भए पनि तपाईँको दिन मङ्गलमय रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अन गर्नुहोला। आजको राशिफललाई यहीँ विश्राम गर्दै अब अर्को नयाँ भिडियो लिएर पुनश्च भोलि भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त ल, राधेश्याम।